आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरू मध्येमा आजका लागि भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, आउनुहोस् सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। सर्वप्रथम आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 32 गते बिहीबार रहेको छ। तदनुसार 2026 जुलाईको 16 तारिक रहेको छ भने सूर्योदय बिहान 5:19 भयो, सूर्यास्त साँझ 18:59 हुनेछ। आज विशेष गरी आषाढ शुक्ल पक्षको द्वितीय तिथि रहेको छ 11:39 भने नक्षत्रमा अश्लेषा नक्षत्र, करणमा कौलवकरण र योगमा वज्रयोग रहेको छ भने आनन्दादि योगमा अमृत योग रहेको छ भने चन्द्रमा कर्कट राशिमा रहनुभएको छ। आजबाट बृहस्पति पनि अस्त हुनेछ भन्ने कुराको हजुरहरूमा जानकारी प्रस्तुत गर्दै आउनुहोस् सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ। मेष राशि कर्कटस्थ चन्द्रमा तपाईको चतुर्थ भावमा रहेकाले घर परिवार त्यसैगरी मातृसुख तथा सम्पत्तिका विषयमा शुभ संकेत देखिन सक्छ। शिक्षामा प्रगति हुनेछ, स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ, सन्तानबाट खुसीको समाचार मिल्न सक्ने समय रहेको छ। व्यवसाय विस्तारको सम्भावना छ भने सरकारी काममा सफलता मिल्ने योग पनि उत्तिकै रहेको छ। घर, जग्गा, जमिन वा सवारी साधन खरिद गर्ने योजनामा पनि अगाडि बढ्न सक्ने समय रहेको छ भने आर्थिक अवस्था सन्तोषजनक नै रहनेछ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने हनुमान भगवानलाई सिन्दूर अर्पण गर्दै ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नु तपाईका लागि राम्रो हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तृतीय भावमा रहेकाले साहस, पराक्रम र आत्मविश्वास बढ्नेछ। अध्ययन तथा प्रतियोगितामा राम्रो सफलता मिल्नेछ। भाइ बहिनीको सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध समधुर रहनेछ भने वैवाहिक जीवनमा समझदारी बढ्नेछ। व्यापार तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा लाभदायी हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने माता लक्ष्मीलाई सेतो पुष्पको अर्पण गर्दै ओम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि समेत अत्यन्त लाभदायी हुनेछ। मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहेकाले धनलाभको सम्भावना बलियो बनेको छ भने शिक्षा र वाणीको प्रभावले सम्मान प्राप्त हुने समय रहेको छ। परिवारमा खुसीको वातावरण बढ्नेछ। प्रेम र दाम्पत्य जीवन सन्तुलित रहनेछ भने व्यापारमा आम्दानी बढ्नेछ। आर्थिक कारोबार लाभदायक रहनेछ भने सेयर बजारमा सोच विचार गरेर लगानी गर्नु उत्तम रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान विष्णुलाई तुलसीको दल अर्पण गर्दै ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि समेत अत्यन्त लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा लग्न भावमा तथा बृहस्पतिको प्रभावले आजको दिन अत्यन्त शुभ रहनेछ। आत्मविश्वास, ज्ञान र सम्मान बढ्नेछ। शिक्षा, स्वास्थ्य, प्रेम र वैवाहिक जीवन तथा सन्तान सुख सबै पक्षमा सकारात्मक रहनेछ। व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ भने सरकारी क्षेत्रमा सफलता र सामाजिक प्रतिष्ठा बढ्नेछ। बृहस्पति आजबाट अस्त हुने हुँदा अलिकति सामान्य अस्तको प्रभावले अल्छी, आलस्यपन जस्ता समस्याहरू दिन सक्छ। यसप्रति अलि सचेत रहेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा शुभ रहेको छ भने भगवान शिवलाई जल अर्पण गरी ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च बढ्न सक्ने सम्भावना छ। विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। स्वास्थ्यमा विश्राम आवश्यक हुनेछ। प्रेम र वैवाहिक जीवनमा धैर्यता अपनाउनु राम्रो हुनेछ। व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु नै उचित हुनेछ भने धार्मिक कार्यतर्फ मन जान सक्छ। र त्यसैगरी शुभ अङ्क तपाईँका लागि 1 रहेको छ। शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन सूर्यनारायण भगवानलाई जल अर्घ अर्पण गरी ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा रहेकाले आम्दानी बढ्नेछ। शिक्षा तथा करियरमा राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रेम सम्बन्ध सफल रहनेछ। वैवाहिक जीवन पनि सुखद हुनेछ। व्यवसायमा लाभ हुनेछ। सेयर बजार तथा आर्थिक कारोबारमा सकारात्मक सङ्केत देखिन सक्छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन गणेश भगवानलाई दुबो अर्पण गर्दै ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गर्दा तपाईको कार्यमा सफलता मिल्नेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा रहेकाले कार्यक्षेत्रमा उन्नति हुनेछ। सरकारी जागिर वा पदोन्नतिको सम्भावना समेत देखाएको छ। शिक्षा व्यवसायमा सफलता मिल्नेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। घर जग्गा जमिन सम्बन्धी योजना पनि सफल हुन सक्छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने माता लक्ष्मीको आराधना गरी श्री सूक्तको पाठ गर्नु लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यले साथ राम्रो तपाईलाई दिनेछ। उच्च शिक्षा, धार्मिक कार्य र विदेश यात्राको सम्भावना बलियो बनेको छ। प्रेम र दाम्पत्य जीवनमा विश्वास बढ्नेछ। व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ भने तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान कार्तिकेय वा हनुमानजीको पूजन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य र खर्चमा सावधानी अपनाउनु पर्ने देखाएको छ। अध्ययनमा एकाग्रता बढाउँदा राम्रो हुनेछ भने प्रेम र वैवाहिक जीवनमा समय आवश्यक रहनेछ। व्यवसायमा जोखिमपूर्ण लगानी नगर्नु नै राम्रो हुनेछ भन्दै सवारी साधन आदि ड्राइभ गर्दै हुनुहुन्छ, कहीँ कतै चलाउँदै हुनुहुन्छ भने अलि सचेत रहेर चलाउन विशेष सङ्केत गर्दै तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान विष्णुको पूजन गरी ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले वैवाहिक जीवन साझेदारीका कार्यमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध बलियो बन्नेछ। व्यापारमा साझेदारीबाट लाभ हुनेछ भने आर्थिक अवस्था सुधार हुँदै जानेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनिदेवलाई तिलको तेल अर्पण गरी ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धामा सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। अध्ययनमा मेहनतले राम्रो परिणाम दिन सक्छ भने व्यवसायका पुराना समस्याहरू समेत समाधानतर्फ अगाडि बढ्नेछन्। आर्थिक पक्ष मजबुत बन्नेछ। शुभ अङ्क 8, शुभ रङमा गाढा निलो कलर शुभ रहनेछ भने शुभ दिशा पश्चिम। भगवान शिवको उपासना र शनिदेवको पूजन गर्दा दिन शुभमय र मङ्गलमय भएर अगाडि बढ्नेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, सन्तान सुख र प्रेम जीवनका लागि अत्यन्त शुभ दिनको रूपमा आजको दिन रहनेछ। वैवाहिक सम्बन्ध समधुर बन्नेछ। व्यवसायबाट लाभ मिल्नेछ। सेयर बजार तथा आर्थिक लगानीमा सकारात्मक सङ्केत देखिन सक्छ। सामाजिक सम्मान बढ्नेछ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने भगवान कृष्णलाई अथवा भनौँ भगवान विष्णुलाई तुलसी मञ्जरी अर्पण गर्दै तुलसीको पत्र आदि अर्पण गर्दै ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि समेत अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस्। अब विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरूलाई हामीले पूर्ण गरिसकेका छौँ भने अब विशेष आजका लागि सबैभन्दा उत्तम समय कुन रहनेछ भन्ने कुरातर्फ विशेष चर्चा परिचर्चा गरौँ। आज 32 गते बिहिबारको बार बेलाको जानकारी हजुरहरूको माझमा प्रस्तुत छ। बिहानको समय 5:19 देखि 7:01 शुभ समय रहनेछ भने 7:01 देखि 8:44 रोग समय, 8:44 देखि 10:26 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 10:26 देखि 12:09 चर समय राम्रो समय, 12:09 देखि 13:51 पनि लाभ समय रहेको छ। त्यसै गरी 13:51 देखि 15:34 पनि अमृत समय रहेको छ भने 15:34 देखि 17:16 काल समय रहेको छ भने 17:16 देखि 18:59 शुभ समय रहेको छ। त्यसै गरी जाउँ अब रात्रिको बार बेलासँग सम्बन्धित विषयहरूतर्फ। रातिमा 18:59 देखि 20:16 अमृत समय, त्यसै गरी 20:16 देखि 21:34 चर समय र 21:34 देखि 22:51 रोग समय, 22:51 देखि लिएर 12:09 काल समय नराम्रो समय हो भने 12:09 देखि 1:27 27 लाभ समय, 1:27 देखि 2:44 उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 2:44 देखि 4:02 शुभ समय, 4:02 देखि 5:19 अमृत समय रहेको छ भन्ने कुराको जानकारी हजुरहरूमाझ राख्दै विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको दिन यहाँले सोचेभन्दा धेरै प्रगतिशील र उन्नतिशील बनोस् भन्ने शुभाशय र शुभकामना व्यक्त गर्दै कहाँबाट कुन देशबाट हामीसँग जोडिरहनु भएको छ र नियमित श्रोता हुनुहुन्छ अथवा सधैँ हामीलाई सुन्दै आइरहनु भएको छ, के छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, कुन जिल्लाबाट सुनिरहनु भएको छ, अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र अलिकति भिडियो मन परिरहेको छ भने लाइक सेयर गर्न पनि नभुलिदिनुहोला र विशेष गरी धेरैभन्दा धेरैजनामा पुर्याउने प्रयास गरिदिनुहोला र ताकि हामी सबैसँग जोडिन सकौँ र सबैले यो विशेष जानकारी प्राप्त गरेर उन्नतिशील जीवन यापन गर्न सक्नुहोस् भन्नका लागि यो भिडियो हामीले प्रस्तुत गर्दै आएका छौँ। र अझ पनि यहाँहरूको केही त्यस्ता गुनासाहरू छन्, प्रश्नहरू छन्, केही कुराहरू समावेश गर्नुपर्ने छ भने कमेन्टमा जानकारी गराइदिन नभुल्नुहोला। र त्यसै गरी चिना कुण्डली आदि हजुरको विश्लेषण गर्नुपर्ने छ भने हजुरले पेमेन्ट गरेर हैन, विशेष गरी व्हाट्सएप नम्बर स्क्रिनमा राखिदिएको छु, त्यो व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज पश्चात हजुरलाई म्यासेज प्राप्त हुनेछ र त्यही म्यासेज अनुसार हजुरले पेमेन्ट गरेर त्यसपछि नाम टिपाएर अनि टाइम लिएर मात्र हामीसँग जोडिन सक्नुहुनेछ। र अनावश्यक फोन गरेर धेरै झन्झट हामीलाई नबनाइदिनुहोला। हामी प्रत्येक समय प्रत्येक पल हजुरहरूकै लागि भिडियो बनाउँदै हुन्छौँ। कतिखेर के गर्नुपर्ने हुन्छ, अफिसको काम, हरेक कार्यहरूमा व्यस्त हुन्छौँ। त्यसले गर्दा भिडियोहरू चाहिँ विशेष म्यासेज हामी हेर्न भ्याउँछौँ, भिडियो कल आदि चाहिँ हामीलाई विशेष रूपमा गर्नै पर्ने बाध्यता भएको अवस्थामा मात्र गरिदिनु होला। अन्यथा हजुरहरूले कल गरेर भनौँ न डिस्टर्ब गर्ने प्रयास चाहिँ नगरिदिनु होला। विशेष यही शुभकामना व्यक्त गर्दै शुभ बिहानी, राधे राधे।